कतै दिल नै, यो हुन सक्दैन। दिल!
आज मायाको कारणले जति तिमी रोएको छौ नि, एक दिन ऊ पनि त्यसरी नै रुनु पर्नेछ।
तिमी बिना यो आकाश पनि सुनसान लाग्छ माया, र यी ताराहरू पनि फिक्का, किनकि तिमी बिना मेरो जिन्दगी अन्धकार छ। तिमीलाई सम्झिँदा लाग्छ त्यो तारा पनि तिमी जस्तै हो, देखिन्छ, चम्किन्छ, तर छुन कहिले पाइँदैन।
दिल, म प्रेमसँग बस्न सक्दिनँ। तिमी यतै बस्छौ भन्ने थाहा पाएर पानी भर्ने निहुले तिमीलाई भेट्न आएको छु। मलाई आज अहिले नै यहाँबाट भगाइहाल।
यो मैले कस्तो सपना देखेँ? यो के कुराको सङ्केत हुन सक्छ? दिलको साथमा को थियो? मलाई के भन्न खोजिरहेको छ यो सपनाले? बिहान पख देखेको सपना साँचो हुन्छ भन्छन्। कतै दिल कसैको प्रेममा त छैन?
बुहारी।
हजुर।
यता आऊ त, तिमीसँग केही कुरा गर्नु छ।
भन्नुहोस् न आमा, के कुरा हो?
तिमी यो घरमा आएको 1 वर्ष भइसक्यो, तर तिमीलाई मैले आजसम्म खुसी देखेको छैन। जहिले पनि टोलाएर एकोहोरो भएर बस्छौ, कहिले दुःख सुखका कुरा गर्दिनौ। किन बुहारी? के हामीले तिमीलाई छोरीलाई जस्तै माया दिन सकेका छैनौँ र? तिमीलाई के कुरामा चित्त बुझेन भन त? मलाई सासू होइन, आफ्नै आमा सम्झेर मनको कुरा भन्ने गर। तिमी मेरो छोरासँग बिहे गरेर खुसी छैनौ हो?
त्यस्तो केही पनि भएको छैन आमा, तपाईँलाई त्यस्तो लागेको मात्रै हो। आमा नभएकी टुरी छोरी हो, एक्कासी परिवार पाउँदा घुलमिल हुन समय लागेको मात्रै हो।
मलाई थाहा छ, तिमीहरू दुई बीच केही न केही पक्कै भएको छ। छोरालाई सोद्धा पनि केही भएको छैन भन्छ, बुहारीलाई सोद्धा पनि त्यस्तै। अब हेर बुहारी, अरू कुरा मलाई केही पनि थाहा छैन। एउटा नाति जसरी भए पनि मेरो पोल्टामा चाहिँ राखिदिनु पर्यो।
मान्छेलाई भने यहाँ छुट्टै टेन्सन छ, यो घरमा भने बच्चा चाहिएको छ। दिल के साँच्चै गयो होला, कहाँ के गर्दैछ होला।
तिमीले भगवानसँग के माग्यौ दिल?
भगवानसँग अब माग्नुपर्ने कुनै इच्छा र आशा छैन सपनाजी। जसलाई माग्नुपर्ने थियो त्यो मैले गुमाइसकेँ।
दिल, तिमीले मायालाई कति धेरै माया गर्छौ है। आज मायाको कारणले जति तिमी रोएको छौ नि, एक दिन ऊ पनि त्यसरी नै रुनुपर्नेछ।
त्यस्तो नभन सपना, मेरो माया कहिल्यै रुन नपरोस्। जति रुनु छ म रुन्छु, तर मेरी माया सधैँभरि हाँसिरहन्।
जसले तिमीलाई आँसु बाहेक केही पनि दिएन, तिमी अझै उसैको खुसीको प्रार्थना गरिरहन्छौ।
उनी मैले माया गरेको मान्छे हो, त्यति सजिलै घृणा गर्न कहाँ सक्छु र?
कस्तो हुन्छ यो माया भन्ने चिज पनि, जसलाई हामी धेरै माया गर्छौँ उसैले हाम्रो मायाको कदर गर्दैन।
कदर गर्नुपर्छ भनेर माया गरिन्न सपना, माया त निस्वार्थ गरिन्छ। मलाई यो पनि थाहा छ, उनले पनि मलाई निस्वार्थ माया गर्छिन्।
तिमीलाई माया कसरी नगरौला र दिल, तर पनि तिमीलाई बस पनि त भन्न सक्दिनँ, किनकि अब हाम्रो मिलन हुन सम्भव छैन। र तिमीलाई आँखा अगाडि देख्दा देख्दै मेरो मायालाई रोक्न पनि त सक्दिनँ। तर पनि दिल, तिमी मेरो लागि त्यति नै प्रिय छौ जति हिजो थियौ।
यो त दिलको झोला हो। दिलको झोला यहाँ कसरी आयो? कतै दिल नै, यो हुन सक्दैन। दिल!
माया,
के भयो दिल?
सपना, मलाई मेरी मायाले बोलाएकी छिन्।
म जानुपर्छ, म जान्छु ल।
के भन्छौ दिल तिमी? कति तिमी पागल त भएनौ? मायाले तिमीलाई बोलाएको छैन, यो त तिम्रो भ्रम मात्र हो। कति उसको यादमा आफूलाई कमजोर बनाउँछौ, अब त बिर्स उसलाई।
कसरी बिर्सिन कोसिस गरौँ म उसलाई? ऊ मेरो बालापनदेखिको माया हो।
तर त्यो बालापनको माया माया नभएर अब पागलपन हो। अब तिमीले त्यसलाई बिर्सन सक्नुपर्छ दिल।
सक्दिनँ म उसलाई बिर्सिन। जबसम्म शरीरमा प्राण रहिरहन्छ तबसम्म मायाको नामको पागलपन रहिरहन्छ।
ओहो, यो पागल प्रेमीसँग मैले कुरा गरेरै नसक्ने भयो। जाऊ हिँड गर।
यतिका वर्षपछि बल्ल तिमीसँग मेरो भेट भएको छ। अह, म काहीँ पनि जान्न, बरु म जस्तो सुकै आपत्ति पनि भोग्न तयार छु।
नचाहिने कुरा नगर दिल। मैले आफ्नो परिवारको लागि भए पनि वैवाहिक सम्बन्ध जोगाउनु पर्छ। तिमी यहाँबाट गइहाल।
तर माया,
तिमी यहाँबाट गइहाल भनेको सुन्दैनौ?
तिमीलाई माया कसरी नगरौँला र दिल, तर तिमीलाई पस पनि त भन्न सकिनँ, किनकि अब हाम्रो मिलन हुन सम्भव छैन। र तिमीलाई आँखा अगाडि देख्दा देख्दै मेरो मायालाई रोक्न पनि त सकिनँ। तर पनि दिल, तिमी मेरो लागि त्यति नै प्रिय छौ जति हिजो थियौ।
दिल, तिमी त मेरो साथमा छैनौ, तर तिम्रो झोला मसँगै छ। तिमी त मलाई छोडेर गयौ। यति बेला तिमी कहाँ होला, के गर्दैछौ होला?
ओहो, तिमी स्मोक पनि गर्छौ दिल?
कहिलेकाहीँ मन भुलाउनको लागि।
हावा कुरा नगर न दिल। यति चुरोट खाएर मनको दुःख हट्ने भए बजारमा चुरोटको सर्टेज हुन्थ्यो होला। दिल, रातको 11 बजिसक्यो, तिमी भने यति बेलासम्म नसुतेर बाहिर बसेर चुरोट तानिरहेको छौ। जाऊ हिँड भित्र।
मायामा हारेको मान्छेलाई रात पनि दिन जस्तो लाग्दो रहेछ, रातै कटाउन गाह्रो हुँदो रहेछ। जब म निदाउन खोज्छु मेरो आँखाभरि माया आएर बसिदिन्छन्। म कसरी निदाउन सक्छु सपनाजी? हजुर सुत्न जानु सपनाजी, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
नाइ, म त तिमीलाई नलिकन जाँदै जान्न। तिमीलाई चाहिँ यसरी बाहिर राखेर म चाहिँ भित्र कसरी ढुक्कले सुत्न सक्छु होला भन त?
ठिक कुरा गरिन् मेरो भदैनीले। आखिर भदैनी कसको? रात धेरै छिप्पिसक्यो, हिँड्नुहोस् दिलबाबु भित्र जाउँ।
फुपू, हजुरहरू जानुहोस् न है, आज मलाई किन किन निन्द्रै लागेको छैन। म एकछिनमा आउँछु नि है।
देख्नुभयो त फुपू, अघि नैदेखि रात छिपिसक्यो, हिँड्नुहोस् भित्र जाउँ भनेको मान्दै मान्नु हुँदैन। अहिले त हजुरले भनेको पनि मान्नु भएन।
सपना, दिलबाबुको मनमा ठुलै चोट परेको जस्तो छ। उहाँलाई शान्त ठाउँमा बस्न देऊ, यी आकाशको ताराहरू हेर्दै। भयो, डिस्टर्ब नगर, हिँड हामी सुत्न जाउँ। कतै उहाँको मन यी आकाशको ताराहरू हेर्दै शान्त हुन्छ कि? हिँड, उहाँलाई डिस्टर्ब नगर।
आकाश पनि सुनसान लाग्छ माया, र यी ताराहरू पनि फिक्का, किनकि तिमी बिना मेरो जिन्दगी अन्धकार छ। तिमीलाई सम्झिँदा लाग्छ त्यो तारा पनि तिमी जस्तै हो, देखिन्छ, चम्किन्छ, तर छुन कहिले पाइँदैन।
आमा, हजुरलाई मैले हिजो त्यत्रो बिना सम्झाएँ, तर पनि मान्नु भएन। हामीलाई छोडेर नजानु न आमा।
घरमा सुख शान्ति भए पो घर बस्न मन लाग्छ र। बिहे गरेको एक वर्ष भइसक्यो, तैपनि मैले तिमीहरू कहिल्यै खुसी भएको देख्न पाइनँ। सायद मेरै कारणले पो हो कि मै मात्रै बढी भएको रहेछु यो घरमा। म फर्केर आउँदा तिमीहरूको सम्बन्ध चुडिन लागेको चङ्गाको धागो जस्तो होइन, ढुकुरको जोडी जस्तो मिलेको देख्न पाऊ।
माया, हेर त आज हाम्रो कारणले गर्दाखेरि आज आमाले घर छोडी जानुभयो।
तपाईँको आमाले घरमा बस्न मन नभएर तीर्थयात्रा जानुभएको हो, मेरो कारणले जानुभएको होइन, बुझ्नुभयो?
माया, आजभोलि तिमी सानसानो कुरामा पनि रिसाउन थालेकी छौ। आजभोलि तिमीलाई के भएको छ?
मलाई केही पनि भएको छैन।
तिमीले नभने पनि थाहा छ माया मलाई तिमी रिसाउनुको कारण।
हो र? भनेपछि तिम्रो बाबा अब काठमाडौँको जग्गा बेचेर यहीँको घरमा आएर बस्छु भन्नुभएको छ। त्यसो भए त झन् राम्रो भयो। त्यो अल्का गाउँ कति नै पो टाढा छ र, 20 मिनटमा त पुगिहालिन्छ नि।
सपना, मेरो बाबाले काठमाडौँको जग्गा बेचेर यहाँ आएर बस्दा तिमीलाई खुसी राख्नको कारण म जान्न सक्छु?
जे भए पनि तिमी मेरो साथी भइसकेको छौ, अनि आफ्नो साथी नजिकै आउने भएपछि कसलाई राम्रो लाग्दैन, कसलाई खुसी लाग्दैन, तिमी आफै भन त।
सपना, म काठमाडौँ छोडेर अल्का गाउँ आएर बस्दा तिमीलाई किन राम्रो लाग्छ?
बुद्धु, त्यो केटीको अरूसँग विवाह भयो भन्दैमा मर्न खोज्ने हो? के तिमीले संसारमा अरू केटी नै पाउँदैनौ? कस्तो मान्छे मर्न खोज्छ थाहा छ तिमीलाई? कायर मान्छे मर्न खोज्छ। र म तिमीलाई कायर भएको होइन, हिम्मतिलो भएको हेर्न चाहन्छु।
ओहो है, तिमी र म त साथी पो हौ त। अस्ति त्यो डाँडामा तिमीले मलाई नबचाएको भए म यो संसारमा हुने थिइनँ होला।
पिताम्बर दाई, हजुर त सहरमा बस्नुहुन्छ भन्ने सुनेको थिएँ त, आज एक्कासी कहाँबाट आउनुभयो?
पार्वती नानी, कामको सिलसिलामा म बजार बस्थेँ। अर्काको ठाउँमा जति काम गरे पनि जस पाइँदो रहेछ। बरु जे जति सक्छु आफ्नै गाउँमा गएर गर्छु भनेर फर्केर आएको।
आफू जन्मेको गाउँमा फर्केर आउनुभएछ दाई, एकदमै राम्रो गर्नुभयो। दाई, जस्तो सुकै भए पनि आफू जन्मेको गाउँ भनेको गाउँ नै हो। सहर भनेको पैसावालाहरूको लागि मात्र हो। सहरिया मान्छेहरूको ठुला ठुला घर, गाडी, बङ्गला भए पनि के काम, तपाईँ हाम्रो जस्तो मन हुँदैन।
मलाई छोरा र बुढीलाई कहिले भेटौँ जस्तो भएछ। ल अहिलेलाई लागि।
हस्।
बुवा, ढोक गरेँ।
भाग्यमानी भए। बुहारी, प्रेम र मखमलीलाई त देख्दिनँ नि, कता गए त?
बा, आमा त बिहानै तीर्थयात्रा जानुभएको छ, प्रेम चाहिँ पल्लो गाउँतिर जानुभएको छ होला।
बुहारी, तिम्री सासुआमा पनि कति बिना निठुरी भएकी है। मैले कल गरेँ भने मात्रै, उसले कहिल्यै कल गर्ने होइन। उसलाई तीर्थ जानु मन रहेछ त, मसँग सल्लाह गरेको भए पनि के हुन्थ्यो?
बुवा, त्यति टाढादेखि आउनुभएको थकै लाग्यो होला, हिँड्नुहोस् भित्र जाऊ, रात पनि पर्न लागिसक्यो।
ल ल बुहारी, ल हिँड त।
होइन, त्यो दिल कहाँ गएछ फुपू आज?
खै मलाई पनि थाहा छैन, दिउँसैदेखि कहाँ जानुभयो।
मलाई त यता जान्छु उता जान्छु केही पनि भनेन।
त्यति बाहिरतिरै जानुभयो होला नि।
जहाँ गए पनि एकचोटि भनेर त जानु पर्थ्यो नि। यो दिल पनि।
दिल, म प्रेमसँग बस्न सक्दिनँ। तिमी यतै बस्छौ भन्ने थाहा पाएर पानी भर्ने निहुले तिमीलाई भेट्न आएको छु। मलाई आज अहिले नै यहाँबाट भगाइहाल।